नमस्कार यहाँहरू सबैजनालाई स्वागत छ आजको हाम्रो नयाँ भिडियोमा। आजको यस भिडियो भने लोकसेवा लगायत विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूलाई एकदमै महत्त्वपूर्ण मानिने समसामयिक विषयवस्तु अन्तर्गत रहेर तयार पारिएको छ। समसामयिक विषयवस्तु अन्तर्गत 2081 सालको मंसिर महिनाभरिको विभिन्न राष्ट्रिय तथा अन्तर्राष्ट्रिय घटनाक्रम, समसामयिक गतिविधिहरू समेटेर यो भिडियो तयार पारिएको छ। भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यस्तै योभन्दा अघिल्ला वैशाखदेखि कार्तिकसम्मका विभिन्न समसामयिक विषयवस्तु समेटेर बनाइएको भिडियो हेर्नका लागि माथि आई लिङ्कमा थिच्नुहोला, अर्थात् मुनि च्यानलको डिस्क्रिप्सनमा गएर पनि हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो प्रसङ्गबाट। पहिलो प्रश्न रहेको छ, नेपालमा राष्ट्रिय कर दिवस कहिले मनाइन्छ? हरेक वर्षको मंसिर 1 गते। त्यस्तै अन्य थप जानकारीहरू, 13औं राष्ट्रिय कर दिवस 2081 को नारा भने कर प्रणालीको सार, लगानीको आधार भन्ने रहेको छ। त्यस्तै कर दिवस भने 2068 सालदेखि नेपालमा मनाउन थालिएको। पहिला भने 2054 सालमा मंसिर 1 गते मूल्य अभिवृद्धि कर अर्थात् भ्याट लागू भएको दिनको सम्झनामा नै कर दिवस मनाउन थालिएको, जसमा भ्याटको फुल फर्म भने भ्यालु एडेड ट्याक्स रहेको छ। त्यस्तै डिटिएए को पूर्ण रूप भने डबल ट्याक्स एभोइडेन्स एग्रिमेन्ट अर्थात् दोहोरो कर मुक्ति सम्झौता रहेको छ। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता भएको पहिलो देश भने भारत रहेको छ, जुन चाहिँ सन् 1887 जनवरी 18 मा भएको थियो। नेपालसँग दोहोरो कर मुक्ति सम्झौता गरेको अन्तिम देश भने बङ्गलादेश रहेको छ, जुन चाहिँ 2015 जनवरी 28 मा भएको थियो। भ्याट लागू गर्ने विश्वको पहिलो देश भने फ्रान्स रहेको छ। भ्याट लागू गर्ने सार्कको पहिलो देश भने पाकिस्तान रहेको छ। त्यस्तै अन्य जानकारीहरूमा 2058 वैशाख 2 गते आन्तरिक राजस्व विभागको गठन भएको थियो नेपालमा। त्यस्तै विभाग अन्तर्गत एक ठुला करदाता कार्यालय, एक मध्यम स्तरीय करदाता कार्यालय, 43 आन्तरिक राजस्व कार्यालय साथसाथै 39 करदाता सेवा कार्यालय गरी जम्मा 84वटा कार्यालय हाल सञ्चालनमा रहेका छन्। त्यस्तै आर्थिक वर्ष 2080-81 मा कुल राजस्व रु 10 खर्ब 58 अर्ब असुली भएकोमा आन्तरिक राजस्व विभागको योगदान कुल राजस्व असुलीको 50.33% रहेको छ। त्यस्तै सबैभन्दा बढी योगदान आयकरको चाहिँ 45.40% रहेको छ। त्यस्तै मूल्य अभिवृद्धि करको योगदान भने 24.40, त्यस्तै अन्तशुल्कको भने 19.24% रहेको छ। त्यस्तै ब्याज करमाको योगदान भने 6.91%, त्यस्तै बहाल करको योगदान भने 0.51%, साथसाथै स्वास्थ्य सेवा शुल्कको भने 1.24% रहेको छ। त्यस्तै शिक्षा सेवा शुल्कको भने 0.61% रहेको छ। त्यस्तै 2081 असार मसान्तसम्म भने व्यावसायिक स्थायी लेखा नम्बर अर्थात् प्यान लिने करदाताको सङ्ख्या भने 20,27,682 रहेको छ। त्यस्तै व्यक्तिगत स्थायी लेखा नम्बर प्यान लिनेको कुल करदाता सङ्ख्या भने 22,67,146 रहेको छ। त्यस्तै व्यावसायिक र व्यक्तिगत स्थायी लेखा नम्बर लिएका कुल करदाताको सङ्ख्या भने 62,94,828 रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, यो पनि करसँगै सम्बन्धित रहेको छ। राष्ट्रिय कर दिवस 2081 का अवसरमा सबैभन्दा धेरै आयकर तिरी सम्मानित हुने संस्था कुन हो? यसको उत्तर रहेको छ नेपाल टेलिकम। त्यस्तै व्यक्तिगततर्फ भने राजबहादुर शाह रहेका छन्। त्यस्तै विभिन्न सम्मानित हुने व्यक्ति तथा संस्थाहरू निम्न अनुसार रहेका छन्।
जसमा सबैभन्दा धेरै आयकर तिर्ने नेपाल टेलिकम भइगयो। एकलौटीतर्फ फर्मतर्फ श्रुति ट्रेडर्स रहेको छ। त्यस्तै निर्याततर्फ डाबर नेपाल, सूचना प्रविधि निर्याततर्फ कोडाप्तार टेक प्राली, त्यस्तै कृषि तथा पशुपन्छीजन्य उद्योगतर्फ पतञ्जलि आयुर्वेद, त्यस्तै ब्याङ्क तथा वित्तीय संस्थातर्फ नबिल ब्याङ्क, स्वास्थ्य सेवा तथा शैक्षिक संस्थातर्फ लुम्बिनी मेडिकल कलेज, पर्यटन व्यवसायतर्फ तारागाउँ रिजेन्सी होटल, त्यस्तै वस्तु व्यापारतर्फ भाटभटेनी सुपर मार्केट, त्यस्तै 50 करोडदेखि 1 अर्बसम्मको कारोबारमा बढी कर तिर्नेमा चाहिँ सिडिएस एन्ड क्लियरिङ सेन्टर अर्थात् यसलाई यो सेयर सम्बन्धी हो। त्यस्तै ऊर्जातर्फ भोटेकोशी पावर कम्पनी, त्यस्तै रेमिटेन्स तथा मनी ट्रान्सफरतर्फ सिटी एक्सप्रेस मनी ट्रान्सफरले योगदान दिएको छ। त्यस्तै मूल्य अभिवृद्धि कर अर्थात् भ्याटतर्फ धेरै र नियमित कर तिर्नेमा होङ्सी सिमेन्ट रहेको छ। त्यस्तै 50 करोडसम्म कारोबार भएका मध्ये धेरै कर तिर्ने भने सोल्टी इन्टरप्राइजेस रहेको छ। त्यस्तै विशेष उद्योगतर्फ बरुड बेभरेजले योगदान बढी दिएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, प्रेस स्वतन्त्रता सूचाङ्क 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 74औं स्थानमा। आबाल ब्रह्मचारी षडानन्द प्रतिष्ठानले 2081 को षडानन्द राष्ट्रिय पुरस्कार कसलाई प्रदान गर्यो? यसको उत्तर रहेको छ प्राध्यापक डाक्टर जगदीश चन्द्र रेग्मीलाई। पुरस्कारको राशि भने 1 लाख रुपैयाँ रहेको थियो। त्यस्तै षडानन्द राष्ट्रिय समाजसेवा पुरस्कार भने समाजसेवी सुश्री भद्रकुमारी घलेलाई प्रदान गरिएको थियो, जसको पुरस्कार राशि भने रु 51,000 रहेको थियो। त्यस्तै प्रतिष्ठानले यस वर्षको षडानन्द क्षेत्रीय पुरस्कार भने साहित्यकार कुन्ता शर्मालाई प्रदान गर्यो, जसको पुरस्कार राशि पनि 51,000 रहेको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, पूर्व सभामुख दमननाथ ढुङ्गानाको निधन कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 2 गते। उनी 2048 सालमा काठमाडौँबाट निर्वाचित भएपछि प्रतिनिधि सभामा 2048 सालदेखि 51 सालसम्म सभामुख भएका थिए। ढुङ्गानाले नेपालमा लोकतान्त्रिक व्यवस्था र गणतन्त्र स्थापनाका लागि भएका आन्दोलनहरूमा सक्रिय भूमिका निर्वाह गरेका थिए। यो भिडियोमा मङ्सिर महिनाको विभिन्न समसामयिक घटनाक्रमहरूलाई उल्लेख गरिएको छ। सोही अनुरूप मङ्सिर 1 गते पनि एउटा एकदमै महत्त्वपूर्ण मिति मानिन्छ। सो कालखण्डमा धेरै कुराहरू भएका थिए। आउनुहोस् हेरौँ न त मङ्सिर 1मा के के भएका थिए। 1826 मङ्सिर 1मा पृथ्वीनारायण शाहद्वारा भक्तपुर विजय भएको थियो। त्यस्तै 2054 साल मङ्सिर 1मा नेपालमा भ्याट प्रणाली लागू भएको थियो। 2062 साल मङ्सिर 1मा पहिलो राष्ट्रिय कफी दिवस नेपालमा मनाइएको थियो। 2066 मङ्सिर 1मा नेपाली नागरिकतामा अङ्ग्रेजी भाषाको समेत प्रयोग हुन थालेको थियो। 2069 मङ्सिर 1मा पहिलो राष्ट्रिय कर दिवस मनाइएको थियो। 2074 मङ्सिर 1मा आन्तरिक राजस्व विभागद्वारा केन्द्रीय बीजक प्रणाली लागू भएको थियो। त्यस्तै 2078 मङ्सिर 1मा राजधानी विभागद्वारा सत्यमान जोशीलाई पहिलो पटक ई पासपोर्ट दिँदै नेपालमा ई पासपोर्ट सेवाको सुरुवात गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, जलवायु सम्बन्धी एसिया प्रशान्त क्षेत्रीय स्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 3 देखि 5 गतेसम्म काठमाडौँमा समापन भएको थियो, जुन चाहिँ सन् 2024 नोभेम्बर 18 देखि 20 मा भएको थियो। यस सम्मेलनमा पूर्वाधार विकास सँगसँगै वातावरणलाई पनि सुरक्षित गरिनुपर्नेमा जोड दिइएको थियो। नेपाल टेलिकमले सुन्धरा स्थित कार्यालयमा ग्राहक प्रतिनिधिको काम गर्न रोबोट राखी कहिलेबाट सेवा सुरु गरेको छ? यसको उत्तर रहेको छ 2081 साल मङ्सिर 2 गतेबाट।
बलियो भेन्चर नामक कम्पनीले निर्माण गरेको यस रोबोटले ग्राहक प्रतिनिधिले दिने सम्पूर्ण किसिमका जानकारी दिने गर्दछ। एआई ज्याक नामक यो रोबोट सेवा सञ्चालन गरिएको हो। सामान्य सोधपुछदेखि एनटिसी सेवाका थुप्रै प्रश्नको उत्तर ग्राहकहरूले रोबोट मार्फत पाउन सक्नेछ। रोबोटमा अङ्ग्रेजी र नेपाली भाषाबाट सेवाको व्यवस्था मिलाइएको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, भारतले पहिलो पटक हाइपरसोनिक क्षेप्यास्त्र परीक्षण कहिले गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बरमा। नयाँ प्रविधिमा आधारित हाइपरसोनिक क्षेप्यास्त्रको जमिनदेखि कम दूरीमा उड्न सक्ने र बलिस्टिक क्षेप्यास्त्रको तुलनामा प्रहार गरेको पत्ता लगाउन कठिन हुने गर्दछ। यसअघि यो क्षेप्यास्त्र अमेरिका, चीन, रुस र उत्तर कोरियाले हाइपरसोनिक क्षेप्यास्त्रको सफलतापूर्वक परीक्षण गरिसकेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, राष्ट्रिय कफी दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको मङ्सिर 1 गते। त्यस्तै कफी दिवस अर्थात् कफीबारे नेपालका अन्य जानकारीहरू लिउँ। विक्रम सम्वत 2062 सालबाट चाहिँ नेपालमा कफी दिवस मनाउन थालिएको। 2081 सालको 20औं राष्ट्रिय कफी दिवसको नारा भने नेपालको कफी अर्ग्यानिक अरबिका गुणस्तरीय उत्पादन वृद्धि हाम्रो प्रतिबद्धता भन्ने रहेको छ। नेपालमा कफीको लागि प्रसिद्ध जिल्ला भन्ने गुल्मी रहेको छ। प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना अन्तर्गत कफी सुपर जोन घोषणा भएको जिल्ला भने गुल्मी रहेको छ। विश्वमा भने इथोपियाबाट चाहिँ कफीको सुरुवात भएको हो। त्यस्तै सबैभन्दा बढी कफी उत्पादन गर्ने राष्ट्र भने ब्राजिल रहेको छ। नेपालमा भने विक्रम सम्वत 1995मा हिरागिरीले बर्माबाट बिउ ल्याएर गुल्मी आँपचौरमा कफी रोपी कफीको भित्राइएको हो। त्यस्तै विक्रम सम्वत 2042 सालबाट व्यावसायिक कफी खेती भने सुरु गरिएको थियो। रूपन्देहीको मणिग्राममा पहिलो कफी प्रशोधन केन्द्र नेपाल कफी कम्पनी प्राली विक्रम सम्वत 2040 सालमा स्थापना भएको थियो। विक्रम सम्वत 2032बाट कफी खेतीलाई नगदे बालीको रूपमा विस्तार गर्न थालिएको नेपालमा। नेपालको कफी सर्वप्रथम निर्यात गरिएको देश भने नेदरल्यान्ड रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, रुल अफ ल इन्डेक्स 2024 का अनुसार नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 69औं स्थान, जसको प्राप्त अङ्क भने 0.52 रहेको छ। त्यस्तै यो रुल अफ ल इन्डेक्स सार्वजनिक गर्ने निकाय भनेको WJP रहेको छ, अर्थात् वर्ल्ड जस्टिस प्रोजेक्ट। यो सार्वजनिक गरेको मिति भने 2024 अक्टोबर 23मा सार्वजनिक गरिएको थियो, जसको पहिलो स्थानमा भने डेनमार्क रहेको छ, जसको अङ्क भने 0.90 रहेको छ। त्यस्तै अन्तिम स्थानमा रहेको देश भने भेनेजुएला रहेको छ, जुन चाहिँ 142औं स्थानमा रहेको छ। नेपालमा भने चाहिँ विक्रम सम्वत 2009 सालदेखि प्रधान न्यायालय ऐन सुरु गरिएको हो। 2008 मा जारी भएदेखि राष्ट्रिय कानुन दिवस प्रत्येक वैशाख 26 गते मनाइँदै आएको छ भने विश्व कानुन दिवस चाहिँ जुलाई 10मा मनाइन्छ। अन्तर्राष्ट्रिय न्यायालयको प्रधान कार्यालय भने नेदरल्यान्डको द हेगमा रहेको छ। यसमा सदस्य राष्ट्रहरू भने 192 देशवटा रहेका छन्। त्यस्तै यसमा चलाइने अर्थात् प्रयोगमा आउने आधिकारिक भाषा भने दुईवटा रहेका छन्। त्यस्तै यसको स्थापना भने 1940 अप्रिल 18मा भएको थियो। त्यस्तै कानुनी शासन सूचाङ्क भने 0.60 पुर्याउने लक्ष्य लिएको छ 16औं योजनामा नेपालले, जुन चाहिँ 15औं योजनाले भने 0.52 हासिल गरेको थियो नेपालले। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल र स्विडेन बीच कार्बन व्यापार सम्बन्धी द्विपक्षीय सहयोग सम्झौता कहिले हस्ताक्षर भयो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 20मा। अजरबैजानको बाकुमा जारी राष्ट्रसङ्घीय जलवायु सम्मेलन कोप 29 का क्रममा नेपाल र स्विडेनबीच कार्बन व्यापार सम्बन्धी सम्झौता भएको। सम्झौता पत्रमा नेपालको तर्फबाट वन तथा वातावरण मन्त्रालयका सचिव दीपक खराल र स्विडेनका तर्फबाट ऊर्जा मन्त्रालयका महानिर्देशक क्यारोलिन एसर्फले हस्ताक्षर गरेका हुन्। यो नेपालको तर्फबाट अन्तर्राष्ट्रिय कार्बन व्यापारमा गरिएको पहिलो द्विपक्षीय सम्झौता हो। सरकारले एनडिसी अनुसारका कार्य सम्पादनका लागि जलवायु न्यूनीकरणका क्षेत्रमा स्विडेनको सहयोग प्राप्तिको ढोका खुलेको छ। यो सँगसँगै नेपालको मन्त्रीपरिषद बैठकले गत कार्तिक 25 गते स्विडेन सरकारसँग हुने द्विपक्षीय सम्झौता गर्न स्वीकृति दिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, एनपिएल ट्रफीको अनावरण कहिले गरियो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 10 गते प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराको अगाडि। लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान हरेक वर्षको कहिले मानिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। 2024 को युएनओले तयार गरेको नारा भने towards 30 years of the Beijing Declaration and Platform for Actions Unite to End Violence Against Women भन्ने रहेको छ, जसको नेपाली नारा भने हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यको लागि ऐक्यबद्धता भन्ने रहेको छ। अन्तर्राष्ट्रिय T20 क्रिकेटमा सबैभन्दा थोरै रनको कीर्तिमान कति रहेको छ? यसको उत्तर रहेको छ 7 रनको। आइभरी कोस्टले जम्मा 7 रन बनाएको। सन् 2024 नोभेम्बर 24मा आइसिसी पुरुष T20 विश्वकपको अफ्रिकी क्षेत्रको छनौट प्रतियोगितामा नाइजेरिया विरुद्धको खेलमा जम्मा 7 रन बनाएर सबैभन्दा थोरै रन कीर्तिमान बनाएको हो। बेजिङ 30 एसिया पेसिफिक मन्त्रीस्तरीय सम्मेलन कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ सन् 2024 को नोभेम्बर 19 देखि 21 सम्म थाइल्यान्डको ब्याङ्ककमा भएको थियो। संयुक्त राष्ट्रसङ्घको एसिया तथा प्रशान्त क्षेत्रको लागि आर्थिक तथा सामाजिक आयोग स्केप र युएन वुमेनको संयुक्त आयोजनामा भएको 3 दिवसीय सम्मेलन आगामी वर्ष बेजिङ घोषणापत्रको 30औं वार्षिक उत्सवको पूर्व सन्ध्यामा आयोजना गरिएको हो। सम्मेलनले एसिया प्रशान्त क्षेत्रका मन्त्रीहरू, वरिष्ठ अधिकारीहरू र सम्बन्धित मन्त्रालयका प्रतिनिधिहरू, नागरिक समाजसँग सम्बन्धित सङ्गठनहरू, युवा सङ्गठन, शिक्षाविद, निजी क्षेत्र, संयुक्त राष्ट्रसङ्घका संस्थाहरू, स्वतन्त्र विज्ञहरू र अन्य प्रमुख सरोकारवालालाई एकैसाथ सहभागी गराएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, श्रीलङ्काको नयाँ प्रधानमन्त्रीमा चयन हुने राजनीतिज्ञ व्यक्तित्व को हुन्? हरिनी अमरासूर्या। उनी सन् 2024 को नोभेम्बरमा नियुक्त भएका हुन्। प्रधानमन्त्री बन्ने उनी तेस्रो महिला नेता हुन्। उनी 2 महिना अघि श्रीलङ्कामा बनेको अन्तरिम सरकारमा पनि प्रधानमन्त्री भएकी थिइन्। श्रीलङ्कामा सन् 2024 नोभेम्बर 14मा संसदीय निर्वाचन भएको थियो, जसमा अनुरा कुमार दिसानायकले को गठबन्धन विजयी भएको थियो। विश्व प्रतिजैविक प्रतिरोध सचेतना सप्ताह कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 18देखि 24 सम्म। सन् 2024 को नारा भने प्रतिजैविक प्रतिरोध बुझौँ बुझाउँ आजैबाट रोकथाममा जुटौँ भन्ने रहेको छ। प्रतिजैविक प्रतिरोध मानव, पशु र कृषिमा एन्टिबायोटिक प्रतिजैविक औषधिको अत्याधिक प्रयोग र दुरुपयोगसँग जोडिएको हुँदा यो समस्या न्यूनीकरण तथा रोकथाम गर्न सबै क्षेत्र र निकाय एकजुट हुनुपर्ने अनिवार्यता रहेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार प्रतिजैविक प्रतिरोधका कारण विश्वभर करिब 12 लाख मानिसको मृत्यु भइसकेको छ। यस मुद्दालाई बेलैमा सम्बोधन गर्न नसके सन् 2050 सम्ममा करिब 50 लाख मानिसको मृत्यु हुने आकलन गरिएको छ। प्रतिजैविक प्रतिरोधले विश्वव्यापी रूपमा परिरहेको असरलाई सम्बोधन गर्न यसै वर्ष 77औं विश्व स्वास्थ्य सभा, वर्ल्ड हेल्थ एसेम्ब्ली तथा संयुक्त राष्ट्रसङ्घको 79औं महासभामा प्रतिजैविक प्रतिरोध सम्बन्धी उच्चस्तरीय बैठक नेपाल सरकारले प्रतिबद्धता जाहेर गरेको छ। नेपालमा पहिलो हरित वडा घोषणा गर्ने गाउँपालिका कुन हो? यसको उत्तर रहेको छ रोल्पाको सुकीदह गाउँपालिका। प्रतिष्ठित ग्लोबल एम्बेसडर अवार्ड 2024 प्राप्त गर्ने नेपाली राजदूत को हुन्? यसको उत्तर रहेको छ तपस अधिकारी। उनी नेपालका लागि पाकिस्तानी राजदूत हुन्। पाकिस्तानको ग्लोबल पब्लिक डिप्लोमेसी संस्था the diplomatic इन्साइटले छोटो अवधिमा दुई राष्ट्रलाई द्विपक्षीय, क्षेत्रीय र बहुपक्षीय फोरममा एकसाथ नजिक ल्याउन महत्त्वपूर्ण योगदान पुर्याएको भन्दै छैटौँ ग्लोबल एम्बेसडर अवार्ड तपस अधिकारीलाई प्रदान गरेको हो। सन् 2020 नोभेम्बरदेखि पाकिस्तानका लागि नेपाली राजदूतका रूपमा कार्य गरेका तपस अधिकारी गत महिना मात्र आफ्नो 4 वर्षे कार्यकाल पुरा गरी नेपाल फर्केका हुन्। नेपालमा नागरिक सुरक्षा दिवस कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको असोज 12 गते। यो दिवस भने विक्रमसम्म 2068देखि मनाउन थालिएको हो। राष्ट्रिय उद्योग दिवस कहिले मानिन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको मङ्सिर 9 गते। त्यस्तै 2081 सालको 10औं राष्ट्रिय उद्योग दिवसको नारा भने उद्यमशील संस्कृति राष्ट्रको समृद्धि भन्ने रहेको छ। अर्को प्रश्न रहेको छ, विश्व शौचालय दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ नोभेम्बर 19मा। नेपालमा 2076 साल असोज 13 गते खुला दिशामुक्त राष्ट्र घोषणा गरिएको हो। राष्ट्रिय जनगणना 2078 अनुसार कुल जनसङ्ख्याको 4.5% अझै खुल्ला शौच गरिरहेको पाइएको थियो। संयुक्त राष्ट्रसङ्घले सन् 2030सम्म दिगो विकास लक्ष्यको छैटौँ लक्ष्यमा स्वच्छ खानेपानी र सरसफाइको विषय भनेर समावेश गरेको छ। राजधानी काठमाडौँमा अन्तर्राष्ट्रिय कला प्रदर्शनी कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 5देखि 7 गतेसम्म। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र Society for Formal Performing Academy of Arts भारतको संयुक्त आयोजनामा अन्तर्राष्ट्रिय कला प्रदर्शनी तथा कार्यशाला सम्पन्न भएको हो। प्रदर्शनीमा नेपालसँगै भारत, बङ्गलादेश, श्रीलङ्का, मौरिसस, स्पेन, अर्जेन्टिनाका कलाकारहरूको आफ्ना कलाकृति प्रदर्शन गरेका थिए। त्यस्तै अर्को प्रश्न रहेको छ, दैवज्ञ विशिष्ट स्रष्टा सम्मान 2081 कसलाई प्रदान गरियो? यसको उत्तर रहेको छ गीतकार कालीप्रसाद रिजाललाई। दैवज्ञ साहित्य पुरस्कार कवि श्रीकृष्ण नेउपाने लमजुङबाट, त्यस्तै दैवज्ञ बाल साहित्य पुरस्कार प्रभा भट्टराई आचार्य तनहुँबाट र दैवज्ञ समाजसेवा पुरस्कार परोपकार अभियान समूह भने विराटनगरलाई प्रदान गरिएको थियो। सम्मान बापत 55,555 रुपियाँ तथा पुरस्कार बापत जनै 33,333 रुपियाँ प्रदान गरिएको थियो। हालै नेपालको भ्रमण गर्ने भारतीय स्थल सेनाध्यक्ष को हुन्? यसको उत्तर रहेको छ उपेन्द्र द्विवेदी। उनी 2081 साल मङ्सिर 5देखि 9 गतेसम्म नेपाल भ्रमणमा रहेका थिए, अर्थात् 2024 नोभेम्बर 20देखि 24 गतेसम्म। सेनाध्यक्ष द्विवेदीलाई नेपाली सेनाको परमाधिपति समेत रहनुभएका राष्ट्रपति रामचन्द्र पौडेलले 2081 साल मङ्सिर 6मा मानार्थ महारथी दज्यार्नी चिन्ह प्रदान गर्नुभएको थियो। सन् 1950मा भारतका सेनाध्यक्ष जनरल केएम परियप्पालाई पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी प्रदान गरिएको थियो। त्यस्तै 2026 सालमा तत्कालीन प्रधान सेनापति सुरेन्द्र बहादुर शाहलाई पनि पहिलो पटक भारतीय सेनाको मानार्थ महारथी सुशोभित गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपाल राष्ट्र ब्याङ्कले 2081 मङ्सिर 4मा सार्वजनिक गरेको प्रतिवेदन अनुसार असोज मसान्त 2081सम्म विदेशी मुद्रा सञ्चित कति रहेको छ? यसको उत्तर रहेको छ 22 खर्ब 32 अर्ब, जुन चाहिँ हालसम्मकै उच्च रहेको छ।
गत आर्थिक वर्षको असोजमा 16 खर्ब 43 अर्ब 9 करोड रुपियाँ विदेशी मुद्रा सञ्चित भएको थियो। हाल सञ्चितले 17.6 महिनाको वस्तु आयात र 14.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पुग्ने राष्ट्र ब्याङ्कले जनाएको छ। त्यस्तै 2081 असोज मसान्तसम्मको अर्थतन्त्रको बारेमा अरू इन्डिकेटरहरू हेरौँ, जसमा विदेशी मुद्रा सञ्चित भनेको रु 22 खर्ब 32 अर्ब नै भइहाल्यो। त्यस्तै ब्याङ्कहरूमा लगानी योग्य पुँजी भनेको 7 खर्ब 78 अर्ब रहेको छ, जुन चाहिँ कार्तिक मसान्तसम्मको डाटा अनुसार हो। त्यस्तै निक्षेपको औसत ब्याजदर भने 5.24% रहेको छ, जुन चाहिँ वाणिज्य ब्याङ्कको मात्रै हो। त्यस्तै कर्जाको औसत ब्याजदर भने 9.33% रहेको छ, यो पनि वाणिज्य ब्याङ्कको मात्रै हो। त्यस्तै मुद्रास्फीति 4.82%, जुन चाहिँ त्यस्तै आयातमा भने 4.2% गिरावट आएको छ। त्यस्तै निर्यातमा भने 6.1%को गिरावट आएको छ। शोधान्तर बचत भने 1 अर्ब 84 अर्ब 99 करोड रहेको छ। रेमिट्यान्स आप्रवाह 4 खर्ब 7 अर्ब 31 करोड, जुन चाहिँ 11.5%को वृद्धि रहेको छ। त्यस्तै तलब वृद्धि दर भने 3.36%ले वृद्धि भएको छ। चालु खाता बचतमा भने रु 1 खर्ब 11 अर्ब 57 करोड रहेको छ। त्यस्तै भ्रमण आयमा रु 17 अर्ब 72 करोड रहेको छ। भ्रमण व्ययमा चाहिँ 23 अर्ब 60 करोड रहेको छ। त्यस्तै शिक्षा व्ययमा 32 अर्ब 18 करोड रहेको छ। राजस्व सङ्कलनमा 2 खर्ब 45 अर्ब 26 करोड रहेको छ। त्यस्तै सरकारको खर्च भने 3 खर्ब 29 अर्ब 20 करोड रहेको छ। त्यस्तै कर्जा प्रवाहमा 1 खर्ब 25 अर्ब 65 करोड रहेको छ, जुन चाहिँ पहिलेको भन्दा 2.5%को वृद्धि रहेको छ। त्यस्तै निक्षेप सङ्कलन भने 1 खर्ब 70 अर्ब रहेको छ, जुन चाहिँ पहिलाको तुलनामा 2.6%ले वृद्धि रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, मिस युनिभर्स 2024को ताज चुम्न सफल प्रतिभा को हुन्? यसको उत्तर रहेको छ भिक्टोरिया केजर थेल्भिक। उपाधि चुमेसँगै भिक्टोरियाले डेनमार्कका लागि पहिलो उपाधि दिलाउने इतिहास रचेकी छिन्। यसको मतलब उनी डेनमार्की नागरिक हुन्। त्यस्तै फर्स्ट रनर अपमा मारिया फर्नान्डा बेल्ट्रान रहेकी छिन्, उनी मेक्सिकोकी हुन्। त्यस्तै सेकेन्ड रनर अपमा निडिया अदेत्सिनाले उपाधि चुमेकी छिन्, उनी नाइजेरियाकी नागरिक हुन्। त्यस्तै थाइल्यान्डकी ओपल सुचाता चुवाङश्री र भेनेजुएलाकी इलियाना मार्केजले प्रथम 5 भित्र स्थान बनाएका थिए। नेपालको प्रतिनिधित्व गरेकी सम्पदा घिमिरे भने सुरुवाती चरणबाटै बाहिरिएकी थिइन् उक्त प्रतियोगितामा। दक्षिण कोरियाका राष्ट्रपति युन सुक एओलले मार्शल लको घोषणा कहिले गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2024 डिसेम्बर 3मा। मार्शल ल घोषणा भएको 2 घण्टा नबित्दै बहुमत सांसदद्वारा उनको यो आदेश विरुद्ध मतदान भए पश्चात उनको सो कदम असफल बनेको थियो। अन्ततः राष्ट्रपतिले मार्शल ल फिर्ता लिएको घोषणा गरेका थिए। त्यस्तै सत्तारूढ दलका सांसदको बहिष्कार पश्चात डिसेम्बर 7मा राष्ट्रपतिमाथिको महाअभियोग प्रस्ताव विफल भएको थियो। त्यस्तै अब जलवायु सम्बन्धी हुने सम्मेलन, जलवायु सम्मेलन अर्थात् कोप सम्मेलन अर्थात् कोप 29 को बारेमा थोरै जानकारी लियौँ। जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धि UNFCC का पक्ष राष्ट्रहरूको यो कतिौँ सम्मेलन हो? यसको उत्तर रहेको छ 29औं सम्मेलन अर्थात् यसलाई कोप 29 भनेर पनि चिनिने गरिन्छ। कोप 29 कहिले सञ्चालन भयो? यसको उत्तर रहेको छ 2024 नोभेम्बर 11 देखि 22 सम्म, अर्थात् नेपाली डेट भन्दाखेरिमा 2081 साल कार्तिक 26 गतेदेखि मङ्सिर 7 गतेसम्म। कोप 29 कहाँ सञ्चालन भयो? यसको उत्तर रहेको छ अजरबैजानको बाकुमा।
कोप 29 कसको अध्यक्षतामा सञ्चालन भएको छ? यसको उत्तर रहेको छ मुख्तार बाबेभको। उनी अजरबैजानका पारिस्थितिकी र प्राकृतिक संसाधन मन्त्री हुन्। कोप 29मा नेपाली प्रतिनिधिमण्डलको नेतृत्व कसले गरे? यसको उत्तर रहेको छ राष्ट्रपति रामचन्द्र पौडेलले। उनले 2081 साल कार्तिक 27 गते उक्त सम्मेलनमा सम्बोधन गरेका थिए। राष्ट्रपति रामचन्द्र पौडेल जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन कोप 29मा सहभागी हुन अजरबैजान कहिले प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल कार्तिक 25 गते। त्यस्तै यही सम्बन्धी अर्को प्रश्न रहेको छ, कोप 29मा नेपाली प्रतिनिधिमण्डलले को नेतृत्व गरेका रामचन्द्र पौडेलले उठाएको प्रमुख आह्वान कुन हो? यसको उत्तर रहेको छ हिमालको सुरक्षा भनेकै पृथ्वीको सुरक्षा हो भन्ने मूल नाराका साथ उनले आह्वान गरेका थिए। यो सम्मेलनमा क्लाइमेट फाइनान्स र कार्बन क्रेडिटका विषयमा छलफलको सबैभन्दा प्राथमिक सूचीमा रहेकाले पनि यस सम्मेलनलाई फाइनान्स कोप पनि भनिएको छ। कोप 28 अर्थात् 2023 कहाँ र कहिले सञ्चालन भएको थियो भन्दाखेरिमा दुबईमा सञ्चालन भएको थियो, जुन चाहिँ 2023 नोभेम्बर 30 देखि डिसेम्बर 12 सम्म सञ्चालन भएको थियो। त्यस्तै कोप 30 2025 भने कहाँ सञ्चालन हुने भएको छ? कोप 30 भने ब्राजिलमा सञ्चालन हुने भएको छ। त्यस्तै कोप 31 2026 भने कहाँ सञ्चालन हुने भएको छ? यसको उत्तर रहेको छ अस्ट्रेलियामा। त्यस्तै पहिलो कोप सम्मेलन कहाँ र कहिले सञ्चालनमा भएको थियो? यसको उत्तर रहेको छ जर्मनीमा, सन् 1995मा भएको थियो उक्त कोप सञ्चालन। त्यस्तै नेपालले कहिलेबाट कोप सम्मेलनमा निरन्तर सहभागिता गर्दै आएको छ? यसको उत्तर रहेको छ सन् 2011बाट। त्यस्तै अब भने थोरै नेपाली चलचित्र पुरस्कार सम्बन्धी प्रश्नबाट सुरु गरौँ। सरकारद्वारा प्रदान गरिने वर्ष 2080 को उत्कृष्ट पुरस्कार, जुन चाहिँ 2081मा प्रदान गरिन्छ, अन्तर्गत उत्कृष्ट चलचित्रको पुरस्कार जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ चलचित्र बुलाकी। वर्ष 2080मा रिलिजमा आएका चलचित्र र तिनका कलाकार तथा प्राविधिकलाई पुरस्कृत गर्ने चलचित्र विकास बोर्डद्वारा 2081 मंसिर 12मा उक्त समारोह आयोजना राष्ट्रिय चलचित्र पुरस्कार तथा सम्मान समारोह 2081मा भनेर आयोजना गरिएको थियो, जुनमा चाहिँ बुलाकी चलचित्र उत्कृष्ट चलचित्र भनेर पुरस्कृत भएको थियो। त्यस्तै उत्कृष्ट अभिनेतामा विपिन कार्की चलचित्र प्रसाद 2बाट, त्यस्तै उत्कृष्ट अभिनेत्रीमा स्वस्तिमा खड्का, उनी चलचित्र दिमाग खराबबाट, त्यस्तै उत्कृष्ट निर्देशकमा निश्चल बस्नेत, उनी चलचित्र दिमाग खराबबाटै, त्यस्तै उत्कृष्ट सम्पादनमा मित्र डी गुरुङ, उनी चलचित्र महाजात्राबाट पुरस्कृत भएका थिए। त्यस्तै उत्कृष्ट आदिवासी जनजाति मातृभाषी फिल्ममा लोजीमा लिम्बू भाषाको चलचित्रबाट, त्यस्तै उत्कृष्ट कथा, पटकथा र संवाद लेखनमा राजबहादुर साने, उनी बुलाकी चलचित्रका कथाकार हुन्। त्यस्तै उत्कृष्ट छायाङ्कनमा शिव ढकाल, उनले बुलाकी चलचित्र खिचेका थिए। त्यस्तै दीर्घ साधन सम्मान भने चैत्यदेवी सिंहलाई प्रदान गरिएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सहिष्णुता र शान्तिका लागि अन्तर्राष्ट्रिय संसद IEPTP को 11औं बैठक कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मंसिर 8 देखि 11 गतेसम्म कम्बोडियामा। उक्त कार्यक्रममा सहभागी हुन 5 सदस्यीय प्रतिनिधिमण्डलको नेतृत्व गर्दै सभामुख देवराज घिमिरे मंसिर 7मा यसतर्फ प्रस्थान गरेका थिए। मनाङ मर्स्याङ्दी जलविद्युत आयोजनाको विद्युत उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 135 मेगावाट। अधजलशलायुक्त सो जलविद्युत आयोजना निर्माणका लागि वित्तीय व्यवस्था भएसँगै निर्माण प्रारम्भ भएको छ। आयोजनाको निर्माण चीनको सिनोहाइड्रो ब्युरो 7 कम्पनी लिमिटेडले र निर्माण सुपरिवेक्षणमा नर्थ वेस्ट इन्जिनियरिङ कम्पनीले गर्ने भएको छ।
कम्पनीको सो पुँजीमा 20% बुटोल पावर कम्पनीको र 80% चिनिया लगानीको हिस्सा रहनेछ। त्यस्तै अर्को प्रश्न रहेको छ, राफेल नाडलले कहिले अन्तर्राष्ट्रिय टेनिसबाट सन्यासको घोषणा गरेका हुन्? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 19मा। स्पेनका राफेल नाडल चर्चित टेनिस खेलाडी हुन्। 22 पटक ग्रान्ड स्लाम उपाधि उनले जितिसकेका छन्। त्यस्तै सर्वाधिक ग्रान्ड स्लाम जित्ने भने चाहिँ नाडल दोस्रो खेलाडी हुन्। शीर्ष स्थानमा भने सर्बियाली नोभाक जोकोभिच रहेका छन्। उनले हालसम्म 24वटा ग्रान्ड स्लाम हात पारिसकेका छन्। त्यस्तै किङ अफ क्लेको उपनामले पनि राफेल नाडललाई चिनिन्छ। फ्रेन्च ओपन सिङ्गल्समा भने उनले 14 पटक उपाधि हासिल गरिसकेका छन्। त्यस्तै युएस ओपनमा 4 पटक र विल्डम्स ओपन्समा भने दुई दुई पटक उपाधि हासिल गरिसकेका छन्। नेपाल चिकित्सा सङ्घको आयोजनामा चौथो राष्ट्रिय स्वास्थ्य सम्मेलन कहिले हुने भएको छ? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 28 र 29 गते काठमाडौँमा। त्यस्तै अर्को प्रश्न रहेको छ, फिच रेटिङ लिमिटेडद्वारा गरिएको सार्वभौम साख मूल्याङ्कन कन्ट्री रेटिङमा नेपालले कुन ग्रेड प्राप्त गरेको छ? यसको उत्तर रहेको छ BB- grade. अन्तर्राष्ट्रिय फिच रेटिङ्सले 2081 मङ्सिर 6 अर्थात् सन् 2024 नोभेम्बर 21मा यस्तो रेटिङ प्रतिवेदन सार्वजनिक गरेको थियो। अन्तर्राष्ट्रिय फौजदारी अदालत आइसिसीले इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहु विरुद्ध पक्राउ पुर्जी कहिले जारी गरेको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 21मा। उनलाई युद्ध र मानवता विरुद्धको अपराधको आरोपमा पक्राउ पुर्जी जारी गरेको हो। आइसिसीले नेतान्याहु, पूर्व रक्षा मन्त्री योव गालान्ट र हमास समूहका नेता मोहम्मद डेफ विरुद्ध पनि पक्राउ पुर्जी जारी गरेको छ। अब यो पक्राउ पुर्जी लागू गर्ने वा नगर्ने निर्णय भने आइसिसीका 124 सदस्य राष्ट्रहरूमा निर्भर रहनेछ। आइसिसीले नेतान्याहु र गालान्टले गाजाका नागरिकलाई खाना, पानी, औषधि, चिकित्सा आपूर्ति, इन्धन र बिजुलीबाट वञ्चित गरेको जनाएको छ, जुन युद्ध अपराधको श्रेणीमा परेको अदालतको भनाइरहेको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान कहिले मनाउने गरिन्छ? यसको उत्तर रहेको छ हरेक वर्षको नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म। सन् 2024को नारा भने towards 30 years of the Beijing's Declaration and Platform for Actions United to End Violence Against Women भन्ने रहेको छ। त्यस्तै राष्ट्रिय नारा भने हामी सबैको प्रतिबद्धता लैङ्गिक हिंसा अन्त्यका लागि ऐक्यबद्धता भन्ने रहेको छ। नेपाल सरकारले हरेक वर्ष नोभेम्बर 25 देखि डिसेम्बर 10 सम्म लैङ्गिक हिंसा विरुद्धको राष्ट्रिय अभियान सञ्चालन गर्ने र नोभेम्बर 25 तारिकलाई महिला हिंसा विरुद्धको राष्ट्रिय अभियान दिवसका रूपमा मनाउने गरिएको छ। साथै यस अवधिभर सरोकारवाला निकायको समन्वयमा थप कार्यक्रमहरू पनि गरिँदै आएको छ। सन् 1980 देखि नै विभिन्न मुलुकले महिलामाथि हुने हिंसा विरुद्धको दिवस मनाउँदै आएको भए पनि सन् 1999मा भने संयुक्त राष्ट्रसङ्घले यसको अनुमोदन गरे पश्चात महिलामाथि हुने हिंसा विरुद्धको विविध अभियान सुरु भएको थियो। त्यस्तै अर्को प्रश्न रहेको छ, सातौँ मिस्टर एन्ड मिस लिटल कोशीको उपाधि जित्ने प्रतिभा को हुन्? यसको उत्तर रहेको छ मिस्टरतर्फ ओसियनजङ थापा र मिसतर्फ भने उपासना रामदाक रहेका छन्, जुन चाहिँ विक्रम सम्वत 2081 साल मङ्सिरमा सञ्चालनमा आएको थियो। फिल्म साउथ एसिया महोत्सवको चौथो संस्करण कहिले र कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 6 देखि 9 गतेसम्म ललितपुरमा।
जसमा उत्कृष्ट चलचित्र भने 6A आकाशगङ्गाले जितेको थियो। त्यस्तै जुरी अवार्डतर्फ भने देवी र चर्दीकलाले अन ओड टु रिसाइलेन्समा प्राप्त गरेका थिए। त्यस्तै उत्कृष्ट स्टुडेन्ट चलचित्रमा हेलो गाइजले प्राप्त गरेको थियो। त्यस्तै उत्कृष्ट डेब्यू चलचित्रमा सिज इन the एयरले प्राप्त गरेको थियो। Best film in the climate crisis भन्नेमा चाहिँ अ फ्लेमिङ फरेस्ट महोत्सवमा विभिन्न देशका 47 लघु चलचित्र र वृत्तचित्र प्रदर्शन गरिएको थियो। त्यस्तै नेपालसहित भारत, पाकिस्तान, बङ्गलादेश, श्रीलङ्का लगायतका देशका चलचित्रले यस महोत्सवमा सहभागी जनाएका थिए। त्यस्तै महोत्सवको थिम भने डकुमेन्ट्री इन इन्थ्रोपोसन भन्ने रहेको थियो। एसियाली राजनीतिक दलहरूको अन्तर्राष्ट्रिय सम्मेलन आइक्याम्पको 12औं साधारण सभा कहाँ सम्पन्न भयो? यसको उत्तर रहेको छ कम्बोडियामा, विक्रमसम्म 2081 साल मङ्सिर 6देखि 9 गतेसम्म, अर्थात् सन् 2024को नोभेम्बर 21देखि 24 गतेसम्म। सम्मेलनमा नेपालबाट 8 दलका 13 नेता सहभागी भएका थिए। 111 मेगावाट क्षमताको रसुवागढी जलविद्युत आयोजनाबाट परीक्षण उत्पादनको सुरुवात कहिलेदेखि गरिएको हो? यसको उत्तर रहेको छ विक्रमसम्म 2081 साल मङ्सिर 5 गतेबाट। रसुवाको गोसाइकुण्ड गाउँपालिकामा निर्मित सो आयोजनाका बाट 37 मेगावाटको 3वटा युनिटमध्ये एउटा युनिटबाट परीक्षणमा रूपमा विद्युत उत्पादन सुरु गरिएको। चिलिमे जलविद्युतको अगुवाईमा निर्मित सो आयोजनाबाट उत्पादित विद्युत तिमुरे तातोपानी स्थित विद्युत गृहबाट आयोजनाले नै निर्माण गरेको 10 किलोमिटर 132 केबी प्रसारण लाइन मार्फत रसुवाको आमा छेदिङमो गाउँपालिका थम्बुचेत स्थित प्राधिकरणले बनाएको 220, 132 र 33 केबी सब स्टेसनमा जोडी राष्ट्रिय प्रसारण प्रणालीमा समावेश गरिएको छ। यस्तै नेपालमा पाइने चराको सङ्ख्या कति पुगेको छ? 897। जुन 897 चरा भने गेरुमुहार चाचर रहेको छ, अर्थात् यसको अर्को नाम इङ्ग्लिस नाम नोइम्यान्स थ्रस भन्ने रहेको छ, जुन चाहिँ माथिल्लो मुस्ताङको 3100 मिटरको उचाइमा चराविद शङ्कर तिवारीले फेला पारेका हुन्। अब नेपालमा पाइने चराको चाचर चराको प्रजातिको चराको सङ्ख्या भने 20 पुगेको छ। यो सँगै नेपालमा भेटिएको 896 चरा भने तालाफुर्से तालुथस्रे अर्जुनक रहेको छ, जुन चाहिँ स्पोडेट फ्लाइक्याचर भन्ने रहेको थियो, जुन चाहिँ अन्नपूर्ण संरक्षण क्षेत्र अन्तर्गत पर्ने मुस्ताङमा भेटिएको थियो, जुन चाहिँ समुद्री सतहबाट 3650 मिटरको उचाइमा भेटिएको थियो। फ्लाइक्याचर प्रजातिको सङ्ख्या भने यो सँगसँगै 24 पुगेको छ। पश्चिम सेती जलविद्युत आयोजनाको उत्पादन क्षमता कति रहेको छ? यसको उत्तर रहेको छ 800 मेगावाट। 2081 मङ्सिर 13मा सिंहदरबारमा बसेको लगानी बोर्डको बैठकले पश्चिम सेतीको उत्पादन क्षमता 750 मेगावाटबाट बढाई 800 मेगावाट कायम गर्ने निर्णय गरेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, सामाजिक सुरक्षा दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ हरेक वर्ष मङ्सिर 11 गते। 2081 मङ्सिर 11मा सातौँ सामाजिक सुरक्षा दिवस मनाइएको थियो, जसको नारा भने नेपाल सुखी नेपालीको आधार, सबै क्षेत्रमा श्रमिकलाई सामाजिक सुधारको अधिकार भन्ने रहेको छ। विक्रमसम्म 2075 साल मङ्सिर 3 गते मन्त्री परिषद बैठकले यो कार्यक्रम र दिवस मनाउने निर्णय गरेको थियो। सही विक्रमसम्म 2067 चैत 3 गते सार्वजनिक सामाजिक सुरक्षा कोषको स्थापना भएको हो। हाल यस कोषमा आबद्ध रोजगारदाता 11,769 जना रहेका छन्। त्यस्तै कोषमा आबद्ध योगदानकर्ता भने 17,97,640 जना रहेका छन्। हाल कोषमा भने 68 अर्ब 68 करोड रुपियाँ रकम जम्मा भएको छ भने 11 अर्ब बराबरको दाबी भुक्तानी पनि भइसकेको छ। इजरायल र लेबनानबीच युद्धविरामको सम्झौता कहिलेदेखि लागू भएको हो? यसको उत्तर रहेको छ सन् 2024 नोभेम्बर 27 देखि। जुम्ला जिल्ला साक्षर जिल्ला घोषणा कहिले भएको हो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मङ्सिर 12 गते। हाल जुम्ला जिल्लाको 15 देखि 60 उमेर समूहमा 72,319 जनसङ्ख्यामध्ये 69,477 अर्थात् 96.07% जनसङ्ख्या साक्षर रहेका छन्। कर्णाली प्रदेशमा साक्षर हुने जुम्ला सातौँ र समग्र देशको 66औं साक्षर जिल्ला बनेको छ। ब्याङ्क अफ the year 2024बाट सम्मानित हुने ब्याङ्क कुन हो? यसको उत्तर रहेको छ सिटिजन ब्याङ्क इन्टरनेसनल लिमिटेड। नेपालमा प्रतिबन्धित विषादीको सङ्ख्या कति पुगेको छ? यसको उत्तर रहेको छ 26वटा। त्यस्तै अर्को प्रश्न रहेको छ, नेपालको सबैभन्दा लामो झुलुङ्गे पुलको लम्बाइ कति रहेको छ? यसको उत्तर रहेको छ 1571 मिटर। 2081 असोज 10 गते राष्ट्रपति रामचन्द्र पौडेलद्वारा उद्घाटन गरेको पश्चिम नवलपरासीको सुस्ता गाउँपालिका 5 स्थित नारायणी नदीमाथि निर्माण भएको झुलुङ्गे पुल हो उक्त पुल, जुन महाकाली नदीमाथि निर्माण भएको कञ्चनपुर र चाँदनी दोधारा जोड्ने झुलुङ्गे पुलभन्दा 118 मिटर लामो रहेको छ। यसका साथै यो नै नेपालको लामो झुलुङ्गे पुल रहेको छ। अब त्यस्तै अर्को प्रश्न रहेको छ, ग्लोबल जेन्डर ग्याप इन्डेक्स 2024मा नेपाल कतिौँ स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 117औँ स्थानमा, जसले 0.664 अङ्क रहेको छ। त्यस्तै 2023मा भने नेपाल 116औँ स्थानमा रहेको थियो। सन् 2034को फिफा विश्वकप फुटबल कहाँ हुने भएको छ? यसको उत्तर रहेको छ एसियन राष्ट्र साउदी अरेबियामा। त्यस्तै 48 टोली सहभागी हुने यो संस्करणको विश्वकप पहिलो पटक एकमात्र राष्ट्रले आयोजना गर्ने 48 देशीय विश्वकप हुनेछ। त्यस्तै सन् 2026को विश्वकप फुटबल भने अमेरिका, मेक्सिको र क्यानाडा, त्यस्तै गरी स्पेन, पोर्चुगल र मोरक्कोले भने सन् 2030को विश्वकप संयुक्त रूपमा आयोजना गर्ने भएका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, बिबिसी 100 प्रभावशाली महिला सूची 2024मा पर्ने नेपाली को हुन्? यसको उत्तर रहेको छ सिलसिला आचार्य। उनको बारेमा कुरा गर्दा पर्दाखेरिमा उनले नेपालमा सबैभन्दा ठुलो प्लास्टिक रिसाइक्लिङ नेटवर्क चलाउने गर्दछन्। उनको फोहोर व्यवस्थापन व्यवसाय अम्नी भेन्चर्सले सीमान्तकृत समुदायका कर्मचारीहरूलाई पनि रोजगारी दिने गरेको छ। त्यस्तै थप महिलाहरूलाई हरेक क्षेत्रमा ल्याउन पनि उनले केन्द्रित गरिरहेकी छिन्। त्यस्तै आचार्यले सन् 2000को थ्याक्समा I carry my own bag अभियानका प्रमुख भूमिका खेलेकी थिइन्, जसले प्लास्टिक सपिङ झोलामा प्रतिबन्ध पनि लगाएको थियो। त्यस्तै उनले जलवायु र फोहोर शिक्षकले हिमालयमा पर्वतारोहीले छाडेको फोहोर हटाउनका लागि ठुलो वार्षिक सफाइको पछाडि पनि छ। त्यस्तै 2019 यता 119 टन उनले सङ्कलन गरिसकेकी छिन् हिमालबाट। त्यस्तै उनको कामको माध्यमबाट यी फोहोरहरूमध्ये केही स्वदेशी शिल्पकारहरूले आफ्नो जीविका चलाउन टोकरी, माट र गहनाहरू बनाउन पुनः प्रयोग गर्ने गरेका छन्। यही सिलसिला, यही कुरालाई मध्यनजर गर्दै उनलाई 100औँ प्रभावशाली महिलाको सूचीमा राखिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, क्लाइमेट चेन्ज पर्फर्मेन्स इन्डेक्स 2024मा नेपाल कति स्थानमा रहेको छ? यसको उत्तर रहेको छ 162औँ स्थानमा। दशौँ राष्ट्रिय खेलकुद 2081 कहाँ र कहिले हुने भएको छ? यसको उत्तर रहेको छ 2081 साल चैत्र 23देखि 30 गतेसम्म कर्णाली प्रदेशमा हुने भएको छ। बेलायतको एमबिआई अवार्डबाट सम्मानित हुने नेपाली को हुन्? यसको उत्तर रहेको छ हरिबुढा मगर।
उनी कृत्रिम खुट्टाको सहायताले विश्वको सर्वोच्च शिखर सगरमाथाको सफल आरोहण गर्ने रोल्पाका नागरिक हुन्। विश्व माटो दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ डिसेम्बर 5मा। 11औं विश्व माटो दिवस 2024को नारा भने caring for soils, measure, monitors and manage, अर्थात् माटोको सुधार, परीक्षण, रेखदेख र उपचार भन्ने रहेको छ। माटो दिवस भने सन् 2013देखि मनाउन थालिएको। उक्त निर्णय भने संयुक्त राष्ट्रसङ्घको 68औं महासभा बैठकले गरेको थियो भने नेपालमा 2072 सालदेखि मनाउन थालिएको। त्यस्तै 1 सेन्टिमिटर माटो बन्न भने 400 वर्ष लाग्ने गर्दछ। त्यस्तै माटो सम्बन्धी अध्ययन गर्ने विज्ञानलाई भने पेडोलोजी भन्ने गरिन्छ। नेपालमा हाल 5 प्रकारको माटो पाइन्छ। पाँगो माटो, रातो फुस्रे माटो, बलौटे पत्थरिलो माटो, तलैया र हिमाली माटो। त्यस्तै खेतीपातीका लागि भने अति उत्तम मानिने माटो भने तलैया माटो रहेको छ। त्यस्तै पाँगो माटो भने धानका लागि एकदमै उत्कृष्ट रहनेछ। 6 देखि 8 पिएच स्केल भएको माटो खेतीपातीका लागि एकदम उत्तम मानिन्छ। नेपालमा 66% माटो अम्लीय, 5% क्षारीय र 28% तटस्थ रहेको छ। वर्षेनी नेपालका नदीले ठुलो मात्रामा माटो बगाएर लगेर बङ्गालको खाडीमा बन्दै गएको टापुको नाम भने न्युमोर रहेको छ। त्यस्तै अर्को प्रश्न रहेको छ, बीआरआई कर्पोरेसन फ्रेमवर्कमा हस्ताक्षर कहिले भएको हो? यसको उत्तर रहेको छ 2024 डिसेम्बर 4मा। ब्राजिलका 112 वर्षका विश्वकै सबैभन्दा वृद्ध व्यक्ति को बनिन्? जोआओ मारिनो नेटो। इरानद्वारा एकैपटक इजरायलमाथि 200 भन्दा बढी ब्यालिस्टिक मिसाइल आक्रमण कहिले गरेको थियो? यसको उत्तर रहेको छ सन् 2024 अक्टोबर 1मा। वर्ल्ड बुक अफ रेकर्डबाट सम्मानित सांसद को हुन्? भगवती चौधरी। उनलाई 2024 डिसेम्बर 2मा सम्मानित गरिएको हो, अर्थात् मङ्सिर 17 गते 2081 साल। बेलायतको वर्ल्ड बुक अफ रेकर्डले पूर्व मन्त्री समेत रहनुभएकी सांसद चौधरीलाई बेलायतको हाउस अफ कमन्स बेलायती संसद वेस्ट मिनिस्टरमा विशेष कार्यक्रमको आयोजना गरी सम्मान गरेको हो। समाजको उन्नतिका लागि लोकतान्त्रिक मूल्य र राष्ट्रिय अखण्डताको प्रवर्धनमा अतुलनीय योगदानको लागि सांसद चौधरीलाई सम्मानित गरिएको हो। त्यस्तै अर्को प्रश्न रहेको छ, अन्तर्राष्ट्रिय अपाङ्ग दिवस International Day of Person with Disabilities कहिले पर्दछ? यसको उत्तर रहेको छ डिसेम्बर 3मा। 2024को 33औं अन्तर्राष्ट्रिय अपाङ्गता दिवसको नारा भने amplifying the leadership of person with disabilities for an inclusive and sustainable future भन्ने रहेको छ, जसको नेपालीको अर्थ भने समावेशी र दिगो भविष्यका लागि अपाङ्गता भएका व्यक्तिहरूका लागि नेतृत्वलाई भन्ने बुझाउँदै गर्दछ। त्यस्तै विश्व एड्स दिवस कहिले मनाइन्छ? यसको उत्तर रहेको छ डिसेम्बर 1मा। अन्तर्राष्ट्रिय नारा भने take the right path, my health and my right भन्ने रहेको छ। सन् 1981मा पहिलो एचआइभी सङ्क्रमित फेला परेको थियो। त्यस्तै सबैभन्दा बढी एड्स सङ्क्रमित महादेश भन्ने अफ्रिका रहेको छ, जहाँ कुल जनसङ्ख्याको करिब 30% जनसङ्ख्यामा एड्स प्रभावित जनता रहेका छन्। त्यस्तै अर्को प्रश्न रहेको छ, 12औं संस्करणको नेपाल अन्तर्राष्ट्रिय मानव अधिकार चलचित्र महोत्सवमा नेपाली पानारोमा अवार्ड जित्न सफल चलचित्र कुन हो? यसको उत्तर रहेको छ रेमन्यान्टस। त्यस्तै उत्कृष्ट महिला चलचित्रकर्मीको अवार्ड भने सुबिना श्रेष्ठले, देवी वृत्तचित्रकी निर्देशक। उत्कृष्ट सर्ट फिक्सन अवार्ड भने the first फिल्मले जितेको थियो। त्यस्तै उत्कृष्ट फिचर डकुमेन्ट्री अवार्ड भने Where We Used to Spill By भन्नेले स्लिप बाई भन्नेले जितेको थियो। उत्कृष्ट फिचर फिक्सन्स अवार्ड भने अल we imagine is लाइटले जितेको थियो। त्यस्तै सामाजिक न्याय नारासहित 2081 मंसिर 24देखि मंसिर 27 गतेसम्म चलेको महोत्सवमा नेपालसहित विभिन्न 23 देशका 53 चलचित्र प्रदर्शन गरिएको थियो। 2080-81को पहिचान पुरस्कार विजेता स्रष्टा को हुन्? यसको उत्तर रहेको छ राजु स्याङट्यान। उनको ओ पेङदोर्जे कविता सङ्ग्रहबाट उक्त पुरस्कार हासिल गरेका हुन्। पुरस्कार राशि भने 4,02,200 रुपियाँ रहेको थियो। सन् 2009मा स्थापना भएको मानव अधिकार चलचित्र केन्द्रले यस महोत्सवको आयोजना गर्दै आएको थियो। प्रधानमन्त्री केपी शर्मा ओली छिमेकी मुलुक चीनको औपचारिक भ्रमणका लागि कहिले त्यसतर्फ प्रस्थान गर्नुभयो? यसको उत्तर रहेको छ विक्रम सम्वत 2081 साल मंसिर 17 गते 4 दिनका लागि। चीनका प्रधानमन्त्री ली छ्याङको मैत्रीपूर्ण निमन्त्रणामा नेपाल प्रतिनिधिमण्डलको नेतृत्व गर्दै प्रधानमन्त्री ओली 4 दिवसीय भ्रमणका लागि चीन जानुभएको हो। नेपालले 2081 सालमा कुन महत्त्वपूर्ण जलविद्युत आयोजना सञ्चालनमा ल्यायो? यसको उत्तर रहेको छ माथिल्लो तामाकोशी जलविद्युत आयोजना, जुन पूर्ण क्षमतामा सञ्चालन गरेको छ अहिले। यसको सञ्चालन भने पहिले नै भएको थियो, तर पूर्ण क्षमता भने हाल मात्रै भएको हो। 2081मा संयुक्त राष्ट्रसङ्घले घोषणा गरेको अन्तर्राष्ट्रिय वर्षको विषय के थियो? यसको उत्तर रहेको छ अन्तर्राष्ट्रिय धान वर्ष। हवस् त, 2081 सालको मंसिर महिनाभरिको विभिन्न घटनाक्रमहरू समेटी बनाइएको समसामयिक विषयवस्तु अन्तर्गतको यो भिडियो आजलाई यति नै। हजुरहरूलाई आउँदै गरेको विभिन्न प्रतिस्पर्धात्मक परीक्षाहरूका लागि अग्रिम शुभकामना। यहाँसम्म भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।